Mongol National Organization,
चिरायु रहून्,
Mongol National Organization,
चिरायु रहून्,
Mongol National Organization, Mongolवाद दर्शन,
चिरायु रहो, रहून्,
मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
दीर्घायु रहून्, दीर्घायु रहोस्, अमर रहून्, अमर रहून्, अमर रहून्। जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
हामी यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन गल्छी गाउँपालिका वडा नम्बर 8 स्थित यहाँ आइपुगिसकेका छौँ र यो पृष्ठभूमिमा तपाईँले देख्नुभएको ठाउँ यो धादिङ जिल्लाको गल्छी गाउँपालिकाको हो र यो पारिपट्टि देखेको ठाउँहरू गल्छी गाउँपालिका र थाक्रे गाउँपालिकाको विभिन्न बस्तीहरू पहाडमा तपाईँले देखिराख्नु भएको छ पारी भने यतापट्टि देखिएको यो चाहिँ नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकाको विभिन्न बस्तीहरू र माथि चाहिँ हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ तपाईँले, थुप्रो हिम श्रृङ्खलाहरू यहाँ पनि छ एउटा, त्यसै गरी यतापट्टि अर्को देखिराख्नु भएको छ, त्यसै गरी उता पर पनि अर्को हिम श्रृङ्खलाहरू चाहिँ देखिराख्नु भएको छ। र हामी यति बेला चाहिँ धादिङको गल्छी गाउँपालिका वडा नम्बर 8 को यो गोगनपानी आइपुगेका छौँ। यो तल देख्नुभएको बस्तीहरू धादिङकै गल्छी गाउँपालिकाको विभिन्न बस्तीहरू देख्न सक्नुहुन्छ भने पारी नुवाकोटको बेलकोटगढी नगरपालिकाको बस्तीहरू पारी देख्नुहुन्छ। र पारी देखेको हिमालहरू चाहिँ यो चाहिँ नेपाल र चीनको सीमा स्तम्भ भएर रहेको रसुवा जिल्लाको केही हिम श्रृङ्खलाहरू र धादिङ जिल्लामा रहेको केही हिम श्रृङ्खलाहरू तपाईँले देख्न सक्नुहुन्छ। एउटा पारी रहेको छ, त्यसै गरी एउटा यतापट्टि पनि रहेको छ, यो पनि हिम श्रृङ्खला नै हो र यता पनि हिम श्रृङ्खलाहरू छ भने यो चाहिँ यो पारी रहेको चाहिँ गल्छी गाउँपालिकाकै विभिन्न बस्तीहरू आज हामी कार्यकर्ता भेटघाट कार्यक्रममा सहभागी हुने क्रममा चाहिँ आइपुगेको यहाँहरू सबैलाई जानकारी गर्न चाहन्छु। यो दृश्यमा देखिराख्नु भएको हिम श्रृङ्खलाहरू, यो अहिले देख्नुभएको हिम श्रृङ्खला यो मनासुलु हिमाल गोर्खामा रहेको, त्यसै गरी यता रहेको छ धादिङमा अवस्थित लप्सङ कर्प हिमाल, गणेश हिमालको नामले परिचय प्रदान गरिएको छ। त्यसै गरी यता रहेको यो चाहिँ लाङटाङ हिमाल र यो पारी देखेको नुवाकोटको बेलकोटगढी नगरपालिकाको विभिन्न बस्तीहरू हो भने हामी यति बेला धादिङ जिल्लाको गल्छी गाउँपालिका वडा नम्बर 8 गोगन पानीबाट चाहिँ हामीले भिडियो सामग्री तयार गरिराखेका छौँ। यो पारी देख्नुभएको पहाडहरू चाहिँ धादिङकै गल्छी गाउँपालिकाको विभिन्न बस्तीहरू र थाक्रे गाउँपालिकाको केही बस्तीहरू देख्न सक्नुहुन्छ भने यो पारी चाहिँ नुवाकोटको बेलकोटगढी नगरपालिका र पारी देखेको हिमश्रृङ्खला। हजुर, यो चाहिँ गल्छी गाउँपालिकाकै वडा नम्बर 8 को विभिन्न बस्तीहरू। यो तलबाट एउटा खोला बहेर आएको छ, त्यो खोलाबाट चाहिँ नुवाकोट र धादिङको सिमाना कायम भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन गल्छी गाउँपालिका स्तरीय कार्यकर्ता भेटघाट कार्यक्रम भर्खरै सम्पन्न भएको छ। युवा साथीहरू हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
हामी त होइनौ जनजाति, जनजाति।